नमस्कार साथीहरू, राजनीतिक भित्रको तानाशाही भन्ने विषयमा हामी आज विशेष चर्चा गर्न गइरहेका छौँ। साथीहरू, नेपालमा विभिन्न कालखण्डमा विभिन्न समयमा विभिन्न राजनीतिक दलहरूको उदय भएको छ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको उदय भएको छ, 2007 सालमा नेपाली काङ्ग्रेसको उदय भएको छ र 2052 सालमा माओवादीको उदय भएको छ। त्यसै गर्दा 2065 पछि नेपालकोमा राजतन्त्रको अन्त्यसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा परिणत हुन्छ। 2072 सालको संविधान पछाडि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको साथमा सङ्घीयतामा आउँछ। 2079 सालको निर्वाचनमा केही नयाँ दलहरू आउँछन्, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोसपा। नेताहरू समय समयमा हामी निरङ्कुश राजतन्त्रलाई हटायौँ, हामीले लोकतन्त्र डेमोक्रेसी नेपालमा ल्यायौँ, जनताले बोल्ने अधिकार पायो, भन्ने अधिकार पायो, जनताले आफ्नो मत राख्न पायो। अहिले सर्वहारा जनताहरूले आफ्नो मत राख्न पाएका छन्, जनताहरू खुसी छन् भनेर विभिन्न समयमा आजका राजनीतिक दलका नेताहरू भन्ने गरिरहेछन्। साथीहरू, हामी अहिले नयाँ दल, हामी नागरिक उन्मुक्तिको बारेमा पनि कुरा गर्न चाहन्छौँ। नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरी जेल परिसके पछाडि नागरिक उन्मुक्ति पार्टीको जन्म हुन्छ र के भनिन्छ भने यो थारूको हित र हक अधिकारको लागि यो पार्टी जन्मिएको हो भनेर भन्छ। साथीहरू, नागरिक उन्मुक्ति पार्टीको जन्म भइसके पछाडि रेशमलाल चौधरीको उन्मुक्ति त भयो, जेलबाट बाहिर निस्किनुभयो, उहाँको श्रीमती मन्त्री पनि हुनुभयो। तर बाँकी जो थारू समुदायहरू छन् उहाँहरूको लागि के भयो? अहिले त जनताले सबै बुझेका छन् नि, श्रीमान श्रीमतीको झगडाको कारणले गर्दाखेरि आज राजनीति यति बिचिलो भयो साथीहरू, ती के अरे गरिब के अरे थारू समुदायहरूले कहाँबाट उन्मुक्ति पाएको साथीहरू? यी त आफैमा उन्मुक्ति पाइरहेछन्, आफ्नो सुविधा लुटिरहेछन्, मोज गरिरहेछन्, मस्ती गरिरहेछन्। अनि हामी थारू समुदायको लागि भनेर हो, आज यो कुर्सीको लागि हो भन्ने कुरा त प्रष्ट यो पार्टीले पनि देखायो। अनि मधेसी आन्दोलनको लागि भनेर सीके राउतको पार्टी पनि आयो साथीहरू। अनि मधेसी जनताहरूले यो पार्टी आइसके पछाडि यो पार्टी त सरकारमा पनि गयो, नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा गयो। यो दलहरू सरकारमा गइसके पछाडि यो मधेसी जनताका लागि सीके राउतको पार्टीले के गर्यो? कि त यी यस्तो त होइन कतै के अरे यो पार्टीहरू जनतालाई चाहिँ प्रलोभनमा पारेर जनताका बेसिक आवश्यकताहरूलाई के अरे जनताका सामने राखेर उनीहरूको विश्वास जितेर आफू कुर्सीमा पुगिसकेपछि सबै कुरा बिर्सिने अनि के अरे मोज गर्नका लागि मात्र यिनीहरू के यो राजनीतिक दल खोलिरहेको हुन् र प्रश्न त उठ्यो नि साथीहरू, होइन? अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी पनि निस्कियो, वेल एजुकेटेड धनी मान्छे, विज्ञ मान्छेहरू, पिएचडी गरेका, रिसर्च गरेका व्यक्तिहरूलाई चाहिँ इन्भल्भ गरेर मिडिया चलाएका, मिडियाका जगतमा ख्याति प्राप्त गरेका व्यक्तिहरू आज यो पार्टीको लिडरसिपमा छन् साथीहरू, सरकार चलाइरहेका छन् साथीहरू। र जनताहरूलाई जुन मुद्दाका लागि पुराना नेताहरूले भ्रष्टाचार गरे, अत्याचार गरे, अन्याय गरे, गरिबलाई लुटे, देश के अरे बेचे, थुप्रै एजेन्डाहरू लिएर अब यी पुराना दलको हातबाट केही कुरा पनि नेपालमा हुन सम्भव छैन, अब हामी गरेर देखाउँछौँ भनेर यी पार्टीहरू जन्मिएका साथीहरू। र आज यी सरकारमा जान्छन्, यिनीहरूमाथि आपेक्ष लाग्छ, यिनीहरूमाथि के अरे मुद्दा लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विरुद्धमा बोल्ने एउटा मान्छे पनि भएन। अनि यो लोकतन्त्र हो? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेको विरुद्धमा जो मुद्दा छ, जो मुद्दा चलिरहेछ, नेपालको अदालतले पनि दुईटा के अरे नागरिकतामा उसलाई के अरे दोषी करार दिइसकेको पनि हो र अझै पनि सहकारीको के अरे काण्डमा आइरहेको छ। अनि पार्टीभित्रबाट एकजना मान्छेले पनि यो सही हो या गलत हो, जे हो यसको छानबिन हुनुपर्छ, गृहमन्त्री आफै पोस्टमा बसेको बेला यो प्रहरी चाहिँ के अरे जसरी पनि प्रभावमा पर्ने सम्भावना बढी हुन्छ, त्यो भावनाले उच्च स्तरीय छानबिन बनोस् भन्ने एकजना पनि यो वेल एजुकेटेड रिसर्च गरेका मान्छेहरू, यत्रो के अरे सेयर मार्केटका मान्छेहरू, विज्ञहरू, के अरे लयर्सहरू चाहिँ यो पार्टीमा इन्भल्भमेन्ट छन् साथीहरू। सही कुराको पक्षमा त बोल्न सक्नु, विरुद्धमा नबोल्नुहोस् न। विरुद्धमा बोल्नु त कसैले पनि परेको छैन नि। जो अभियोग लागेको छ त्यसको स्वच्छ छानबिन हुनुपर्छ भनेर पनि भन्न सकिरहेको छैन साथीहरू। अनि कहाँको लोकतन्त्र आयो? कहाँ कुन गरिब दूर दराजका मान्छेहरूलाई यिनीहरूले ल्याएर सांसद बनाएको छन् त आज? कुन गरिब मान्छेलाई आज के अरे आफ्नो पार्टीको उच्च पद स्तरमा राखेको छ यिनले? प्रश्न त उठ्यो नि। जनताहरू अहिलेको समयमा जनताहरू बेवकुफ छैनन्, जनताहरूले सबै कुरा बुझिसकेका छन्। इलामको निर्वाचन भयो, सोसल मिडियामा इलामका जनताहरू भेडा हुने, चुनाव आफू हार्ने, आफू राम्रो काम गर्न नसक्ने, जनताहरूलाई के अरे हामी राम्रो काम गर्न सक्छौँ भनेर उदाहरण दिन नसक्ने, अनि इलामका जनता भेडा भए, अनि डडेलधुरा हिजो डडेलधुराका जनता भेडा भए। साथीहरू, यी नयाँ दलहरूबाट जनताहरूले एक्सपेक्टेसन गरेको, आशा गरेको कुरा के हो भने पुराना दलहरूले जति काम गरे त्योभन्दा सायद यी राम्रो काम गर्न सक्छन् कि, त्योभन्दा 10 गुणा राम्रो काम गर्न सक्छन् कि भनेर पुराना दललाई त बारम्बार हामीले के अरे सहयोग गर्यौँ, अब चाहिँ यिनलाई सहयोग गर्नुपर्छ भनेर जनताले दिएको मत होइन भने। अनि जनताहरूले चाहिँ यिनीहरूलाई चाहिँ भोट दिएन भने जनताहरू भेडा हुने। अनि माओवादी, अब माओवादीको कुरा साथै 2054 सालमा माओवादीको अध्यक्ष भएको पुष्पकमल दाहाल प्रचण्ड भन्ने व्यक्ति 34 वर्ष 35 वर्ष हुँदा पनि आफै अध्यक्ष, एउटा मान्छे पनि उहाँको विरुद्धमा के बोल्छ, साँचो कुरा बोल्छ, यो चाहिँ होइन है, यस्तो गर्नु भएन, यसो गर्नुपर्छ भनेर भन्यो भने उसलाई चाहिँ पार्टीबाट फ्याट्टै निषेध। माओवादीका 4-5 कुरा भएको छन्, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द, के अरे विश्वभक्त दुलाल आहुति। हिजो राजा हटाएको भनेको त्यो होइन भने जनताका छोरालाई त्यो स्तरमा पुगाउनको लागि, जनताका छोरालाई एउटा सामान्य वर्गको मान्छे जसमा क्षमता छ, क्यापेबल छ, त्यो मान्छेलाई चाहिँ हामी राज्य सत्तामा पुगाउँछौँ, उसलाई मन्त्री प्रधानमन्त्री बनाउँछौँ भनेर के अरे यो पार्टीहरू खुल्या होइन भने। अनि निरङ्कुश राजतन्त्र चाहिँ हटाउने, अनि आफूभित्र आफ्नो पार्टीभित्र निरङ्कुशता राखिराख्ने। मोहन वैद्य किरण, यी 4-5 वटा नेताहरूले त यो पार्टी छोडेर आफ्नो नयाँ पार्टी बनाएको छन् साथीहरू। अनि यिनीहरू भन्छन् लोकतन्त्र। राजनीतिभित्र यति ठुलो निरङ्कुशता, यति ठुलो तानाशाह साथीहरू, जो पार्टीको नेतृत्व गर्छ त्यो व्यक्तिको विरुद्धमा चुइक्क कोही पनि बोल्न सक्दैन साथीहरू। अझ आफ्नो नेताको बचाउ पनि गर्छन्। फेरि जनताहरूलाई यति बेवकुफ यिनीहरूले मानेको छ कि हामीले जनताका लागि यस्तो गर्यौँ, जनताका छोराका लागि यस्तो गर्यौँ। 30-30 वर्षदेखि एउटा जनताको छोरो त अध्यक्ष भएको छैन पार्टीको, एउटा जनताको छोरो ल्याएर प्रधानमन्त्री बनाएको छैन, एउटा जनताको छोरालाई त्यो बाह्य पोस्ट दिएको छैन, म्यानेजमेन्ट गर्न दिएको छैन। अनि जनताको छोरो चाहिँ कहाँ पुग्यो राजनीतिमा? एमा यिनीहरूलाई अलिकति पनि लाज लाग्दैन भने निरङ्कुश राजतन्त्र हटायौँ हामीले, राजालाई हटायौँ, ठुला ठुला गफ दिने, जनताहरूलाई पुरा भ्रममा फालेर के अरे हामीले चाहिँ साँच्चीकै पुरै कायापलटै गरे हो कि भन्ने जस्तो पनि कुरा गर्ने। अनि आफ्नो पार्टीभित्र यति निरङ्कुशता छ, चुइक्क बोल्ने बित्तिकै निकल तेरो पार्टीमा ठाउँै छैन भन्ने। अनि यस्तो किसिमको लोकतन्त्र ल्याएर राजनीतिक आफ्नो दलहरू खोलेर अनि यस्तो किसिमको लोकतन्त्र ल्याए भनेर भनिराख्दा यिनीहरूलाई अलिकति पनि लाज लाग्दैन? नेपाल अब एमालेको कुरा गरौँ साथीहरू। एमालेमा केपी शर्मा ओली आजको नेतृत्वकर्ता हो, उहाँको विरुद्धमा एमाले भित्र एउटा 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 सिङ्गल व्यक्ति छैन जो केपी शर्मा ओलीले गरेको यो कुरा चाहिँ यहाँनिर नगर्नुपर्ने थियो होला, सायद यो गलत थियो कि भन्ने मान्छे छैन। केपी शर्मा ओलीले भनेको कुरा मतलब सबै सही हो त? त्यसो भए अनि भीमरावले भनेको कुरा सबै गलत हो, माधव कुमार नेपालले भनेको कुरा सबै गलत हो, अनि झलनाथ खनालले भनेको कुरा सबै गलत हो? त्यसो भए त्यस्तो त होइन होला नि त। गलतको विरुद्धमा बोल्न नपाउने पार्टीभित्र अनि योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो तानाशाही पार्टीभित्र एउटा मान्छे बोल्नै सक्दैन। केपी शर्मा ओलीले जो भन्यो त्यो फिक्स, केपी शर्मा ओलीले भन्यो त्यही आखिरी। अनि यतिको त राजाको शासनमा पनि थिएन। राजाले त बहुदल दल के अरे 2036 सालमा बहुदल निर्दल नेपालमा चुनाव भएको साथी। गर्नुहोस्, लड्नुहोस्, आउनुहोस्, हामीबाट केही गल्ती भुलचुक भयो भने तपाईँहरू सुधार्नु होला, तपाईँहरू पनि आउनुहोस्, मिल्नुहोस्, संसदमा आउनुहोस् भनेर भन्या त थियो नि त, भन्या थिएन? अनि राजा के को लागि हटाएको? यो गर्नुको लागि, आफू राजा बन्नको लागि? पार्टीको राजा त आफू बनिरहेको छ नि त यिनीहरू। अहिले खै त कहाँ छ नयाँ मान्छे बनेको? यिनीहरूले यस्तो जाल बुझिसकेका छ, कार्यकर्ताहरू पनि यति अन्धाभक्त भएका छन्, यति अन्धाभक्त भएका छन् कि उसले भन्यो मतलब भन्यो, त्यही कुरा नै राइट हुनसक्छ, अरूको कुरा चाहिँ राइट हुनै सक्दैन भन्ने यस्तो मनोवृत्ति प्रत्येक कार्यकर्ता, झोले कार्यकर्ताहरूको दिमागमा परिसकेको साथीहरू। उनीहरू बुझ्नै चाहँदैन यो कुराहरू। होइन, सही कुरा त्यही हो भन्छन्। त्यस्तो हो र? त्यस्तो होइन साथीहरू। राजनीतिभित्र आज पनि यति निरङ्कुशता, यस्तो तानाशाही छ कि एउटा मान्छे, एउटा नेता आफ्नो अध्यक्ष, आफ्नो लिडरको विरुद्धमा या उसले गरेका काम विरुद्धमा बोल्न सक्दैन साथीहरू, भन्न सक्दैन। भन्यो भने सकिहाल्ने हो कि राजनीति 50 वर्षदेखि के अरे राजनीति गरेको भीम रावलको कुना। अझ फेरि केपी शर्मा ओलीलाई अलिकति पनि लाज लाग्दैन साथीहरू कि पब्लिकमा खुला मञ्चमा के भन्नुहुन्छ भने भीम रावलको जस्तो हालत होला है, अलि बचेर काम गर्नु तपाईँहरू मेरो पार्टीभित्र। अनि त्यो दलभित्रका नेता एकजना पनि छैन त्यसको विरुद्धमा बोल्ने, ऊ त्यस्तो हालत होला भन्ने डरले। अनि त्यसको मतलब त यो भएन भने अनि सबै स्वार्थको लागि मात्र त हो नि, आफ्नो लागि मात्र हो, देश र जनताको लागि कहाँ देखियो त? देखियो?
केपी शर्मा ओलीले भनेको गर्ने र त्यसको विरुद्धमा कुनै पनि उसले गलत भने पनि उसलाई समर्थन गरिराख्ने, उसलाई चाहिँ सहयोग गरिराख्ने भन्ने जो यो विचारधाराको के अरे वृद्धि भएको छ, यो वृद्धि त के अरे पक्कै पनि नेपाली जनताका लागि त होइन होला, व्यक्तिगतका लागि होला। म नेता बनुला, म मन्त्री बनुला अनि म चाहिँ भ्रष्टाचार गरौँला या मेरा आफ्ना अरूलाई विदेश अमेरिका अस्ट्रेलिया चाहिँ पठाउँला भन्नको लागि चाहिँ होइन। यो फ्याक्टेड कुराहरू हो। यो सबै कुराहरू सबै नेपाली जनताहरूले बुझेको छ, ती कार्यकर्ताहरूले पनि बुझेको छ, तर उनीहरू बुझ पचाइरहेका छन् साथीहरू। सत्य कुरा बोल्ने समय आयो साथीहरू। यी नेताहरूलाई चाहिँ हामीले भोट दिएर जिताएर 5 वर्ष यिनीहरूलाई राज गर्न हामीले जुन जसरी पठाइरहेका छौँ, यसको विषयमा विचार विमर्श गर्ने समय आयो साथीहरू। र अब हामी लास्टमा नेपाली काङ्ग्रेसको विषयमा पनि चर्चा गरिहालौँ। नेपाली काङ्ग्रेस प्रजातन्त्री पार्टी भयो। नेपाली काङ्ग्रेसले भित्र पनि निरङ्कुशता छ, तानाशाही छ। तर साथीहरू नेपाली काङ्ग्रेसभित्र चाहिँ के छ भने नेपाली काङ्ग्रेसमा आफ्नो अध्यक्षको विरुद्ध, आफ्नो सभापतिको विरुद्ध समय समयमा आवाज उठ्छ। त्यो आवाजलाई दबाइन्छ पनि, तर आवाज चाहिँ उठ्छ। त्यो आवाज उठाउँछ, उसलाई पनि ठाउँ हुन्छ, स्थान हुन्छ। लोकतन्त्रको सबभन्दा राम्रो उदाहरण नेपाली काङ्ग्रेसमा अलिकता बचेको छ कि भन्ने पनि काहीँ काहीँ आउँछ। तर आफ्नो सभापतिको विरुद्धमा समय समयमा नेताहरू बोलिरहेका छन् साथीहरू। बोल्ने अधिकार छ। भीम रावलको जस्तो एमाले जस्तो गर्यो, जस्तो माओवादीले 4-5 टुक्रा गर्यो, जस्तो रवि लामिछानेको विरुद्धमा उसको के अरे पार्टीभित्रका कुनै पनि नेता कार्यकर्ताहरू हुनुपर्छ भन्ने पक्षमै छैनन्। जो रेशमलाल चौधरीको विरुद्धमा उसको श्रीमती आफू जान्छ तर अरू नेताहरू छैन, यस्तो किसिमको चाहिँ नेपाली काङ्ग्रेसभित्र छैन। तर फ्याक्टेड कुरा अहिलेसम्मको नेपालको राजनीतिक दलहरूको इतिहासको हेर्ने हो भने नेपाली काङ्ग्रेसमा थोरै चाहिँ बच्या छ कि भन्ने हो होइन, तर अरूमा चाहिँ छैन साथीहरू। त्यो भएको हुनाले नेपालमा यी राजनीतिक दलहरू नयाँ पुराना जो भए पनि नेपाली जनताहरूले सही कुरालाई सधैँ समर्थन गर्नुपर्छ, गलत कुरालाई सधैँ आवाज उठाउनुपर्छ, त्यसको विरोध गर्नुपर्छ। त्यो राजनीतिक दल नयाँ होस् या पुरानो होस्, अन्धभक्त हुने जमाना गयो साथीहरू। साँचो कुरा प्रत्येक घरको व्यक्तिले हेर्न पाइरहेको छ, प्रत्येक व्यक्तिले पढ्न पाइरहेको छ, उसले बुझि पनि रहेको छ सही कुरा के हो, को साँचो हो, को गलत हो भनेर। अनि हामी छुट्याउन किन नसकेका साथीहरू? हामीले छुट्याउनु परेन, अब नेपाली जनताहरूले छुट्याउनु परेन होइन भने त यो व्यवस्था विरुद्ध त जानु परेन नेपाली जनताले। यो व्यवस्थै भएन, यो संसदीय व्यवस्था, अहिलेको नेपालको संसदीय व्यवस्था गलत हो। सङ्घीयतामा प्रदेश खारिज हुनै पर्यो, संसदीय व्यवस्थामा समानुपातिक व्यवस्था खारिज हुनु पर्यो, राष्ट्र प्रमुख चाहिँ जननिर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ भन्ने यी दुई तिनवटा कुराहरू चाहिँ हुनुपर्छ नेपालमा। देशलाई सर्वोपरि राखेर, नेपाली जनतालाई सर्वोपरि राखेर यी केही व्यवस्थाहरूलाई सुधार गरेर यी त्यो भएको हुनाले हामीले अब नेपालमा यस्तो किसिमको जो राजनीतिक भित्रको जो तानाशाही छ, यो राजनीतिभित्रको तानाशाहीले कार्यकर्ताहरू पाल्ने, कार्यकर्ताहरूले ठुला नेताहरूको चाकिरी गर्ने, त्यसपछि उनीहरूको आफ्नो लाइफ हुने, उनीहरू चाहिँ त्यसै त्यो भुमरीभित्र घुमिरहेको हुनाले नेपाली जनताका लागि र नेपाल देशका लागि केही पनि गर्न नसक्ने त्यस्तो किसिमको वातावरण सिर्जना भएको हो साथीहरू। आज नेपाल एसियाको सबैभन्दा गरिब देश हुनको पछाडिको कारण पनि यही हो साथीहरू। आज एउटालाई मन्त्री बनाएको छ, अर्कोलाई मन्त्री बनाएको छ, भोलि अर्कोलाई बनाएको छ, पर्सि अर्कोलाई बनाएको छ, कसैलाई प्रधानमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, कसैलाई सभासद बन्नु छ, कसैलाई के बन्नु छ। यसै यसै खेलमा यिनीहरू देश र जनताका लागि काम गर्न बिर्सिरहेका छन् साथीहरू। नेपाली जनताहरूले बुझेर एउटा अर्को क्रान्ति, एउटा अर्को परिवर्तन नेपालमा जसरी पनि आवश्यक साथीहरू। यदि यो कुराबाट परिवर्तन भयो, नेपाल यो जो व्यवस्थाहरू छ यो व्यवस्थाबाट धीरे धीरे परिवर्तन भएर केही कानुनहरू परिमार्जन भएर आयो भने हाम्रो जस्तो देश जो विश्वको सुन्दर देश, विश्वको सबभन्दा शान्ति देश भनेर पनि चिनिने जो हाम्रो देश छ, यो देश वास्तवमै सुन्दर छ र सुन्दर पनि रहन्छ। र अहिले जुन स्थिति छ यो स्थितिबाट हामी अगाडि जान सक्छौँ साथीहरू। धन्यवाद, धेरै धेरै धन्यवाद।